आज हामी यो भिडियोमा कुनै पनि इनपुट फिल्डको माध्यमबाट नम्बर दिएर र त्यसलाई जाभास्क्रिप्टमा ल्याएर त्यो जाभास्क्रिप्टबाट कसरी त्यसको सम क्यालकुलेट गरेर पुनः कुनै पनि एलिमेन्टमा कसरी स्टोर गर्न सकिन्छ र कसरी डिस्प्ले गर्न सकिन्छ भन्ने सँग सम्बन्धित यो भिडियो आज हामीले तयार पारेका छौँ। र तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ, मैले यहाँ दुईटा इनपुट फिल्ड बनाएको छु, जसलाई पहिलो चाहिँ फर्स्ट नम्बर इन्टर गर्नको लागि मैले एउटा इनपुट फिल्ड बनाएको छु भने सेकेन्ड नम्बर इन्टर गर्नको लागि मैले अर्को इनपुट फिल्ड बनाएको छु, जहाँनिर हामीले कुनै पनि नम्बर दिन मिल्छ। र यो इनपुट फिल्ड मैले यहाँबाट यसरी सेट गरेको छु। इनपुट फिल्डभन्दा माथि लेबल लगाएको छु। यहाँ यसले कुनै पनि अन्य अल्फाबेटहरू सपोर्ट नगरिकन नम्बर मात्र सपोर्ट गर्ने यहाँबाट चाहिँ गर्दछ। र बाई डिफल्ट यसको भ्यालु चाहिँ मैले 0 नै राखिदिएको छु। सुरुमा लोड हुँदाखेरि यो 0 भएर बस्छ। मैले आइडी num1 र num2 भनेर त्यही अनुसारले दिएको छु। र सबभन्दा पहिला जाभास्क्रिप्ट, सबभन्दा पहिला एचटिएमएल लोड हुँदाखेरि कुनै पनि जाभास्क्रिप्ट चल्दैन, किनकि यो जस्ट एचटिएमएलबाट एउटा इन्टरफेस मात्र हामीले तयार गरेको। तर जब युजरले कुनै पनि नम्बर दिन्छ, यहाँ दिइसकेपछि यो तलपट्टिको सम भन्ने बटनमा क्लिक गर्ने साथ यो सम भन्ने बटनमा जुन हामीले अनक्लिक इभेन्ट भन्ने एउटा लगाएको छौँ, अनक्लिक इभेन्टले एउटा जाभास्क्रिप्टको फङ्सन ट्रिगर गर्नुपर्ने हुन्छ। फर इक्जाम्पल मैले यहाँ गेट सम भन्ने एउटा फङ्सनलाई चाहिँ यहाँबाट कल गरेको छु, तर त्यो फङ्सन डिफाइन चाहिँ मैले गरेको छैन। त्यस कारणले गर्दा मैले यहाँबाट सम गरे पनि यसले कुनै रिजल्ट चाहिँ दिनेवाला छैन, किनकि जुन मैले फङ्सन कल गरिरहेको छु त्यो फङ्सन मेरो स्क्रिप्ट भन्ने एलिमेन्टभित्र छँदा पनि छैन। अब म के गर्नुपर्ने हुन्छ भन्दा यो गेट सम भन्ने फङ्सन मैले यहाँ अब डिफाइन, डिक्लेयर र यसले के के गर्छ त त्यो सबै कुराहरू चाहिँ मैले यहाँ बताउनु पर्ने हुन्छ। फर इक्जाम्पल मैले अब यहाँबाट सुरु गर्छु फङ्सन डिक्लेरेसन गर्नको लागि। जुन फङ्सन डिक्लेरेसनको फङ्सन डिफिनेसन मैले यहाँबाट फङ्सन किवर्ड सँगसँगै हो त्यो माथिको फङ्सन नाम जुन मैले त्यहाँ दिइसकेको छु त्यही फङ्सन नामलाई म यहाँ दोहोऱ्याउन चाहन्छु। र कुनै पनि बेला युजरले नम्बर दिएर सम गरिसकेपछि सबभन्दा पहिला मेरो टार्गेट के हुनुपर्छ भन्दा यो इनपुट फिल्डभित्र टाइप भएका नम्बरहरू मेरो जाभास्क्रिप्टको भेरिएबलमा ल्याउनु पर्यो, अनि बल्ल त मैले त्यहाँ mathematical operation plus minus multiplication के गर्ने हो त्यो मैले गर्न सक्छु। त्यस कारणले गर्दा मैले उताबाट यता भ्यालु ल्याउनको लागि मैले के गर्नुपर्ने हुन्छ त, यो आइडी जुन छ num1 भन्ने आइडीबाट यो एलिमेन्टलाई ट्र्याक गरेर त्यसको भ्यालु तान्नुपर्ने हुन्छ। र मैले उताबाट तानेको भ्यालु त मैले फेरि कुनै भेरिएबलमा स्टोर गर्नु पर्ला। For example let a is equal to एउटा भेरिएबल बनाऊँ, जुन भेरिएबलमा मैले के तान्दैछु त document dot get element by ID। यो num1 भन्ने आइडीमा first input type bar, input type field जुन छ यहाँ मैले जहाँनिर 345 टाइप गरेको छु, यो 345 चाहिँ मैले के गरेको त पहिलो मेरो इनपुट फिल्ड हो जसको आइडी num1 छ। त्यो num1 भन्ने एलिमेन्टको भ्यालुमा आएर जे बसेछ नि भ्यालु, किनकि यो 345 यो इनपुट फिल्डको भ्यालुको रूपमा बसिरहेको हुन्छ क्या जहिले पनि, होइन? इनर एचटिएमएल होइन, यो भ्यालुको रूपमा बसिरहेको हुन्छ। यो भ्यालुको रूपमा बसेको कारणले गर्दा जब मैले यहाँबाट डट भ्यालु ट्र्याक गर्छु नि, document dot get element by ID num1 dot value गर्दा यो 345 यहाँ आइपुग्छ क्या। त्यही चिज फेरि के हुन्छ त, ए भन्ने भेरिएबल डिक्लेयर हुन्छ, त्यहाँ एसाइन पनि हुन्छ। तर म युजरले दिएको भ्यालु चेन्ज नहोस् भन्ने यदि चाहना छ भने हामीले यो भेरिएबललाई, यो ए भन्नेलाई भेरिएबल नबनाएर लेटको ठाउँमा कन्स्ट लेखेर त्यसलाई कन्स्ट्यान्टको रूपमा डिक्लेयर गर्नुपर्छ। अब यो यति भइसकेपछि अब ट्रायल गर्नको लागि एकचोटि हामीले हेरौँ है त। ल जस्तो 345 यो भ्यालु मैले यहाँ दिएको, यो मेरो ए भन्ने कन्स्ट्यान्टमा आयो कि आएन भनेर ट्राई गर्नु पऱ्यो भने मैले यहाँ के गर्नु सक्छु त भन्दा अलर्ट गरेर हेरौँ, अलर्ट गरेर हेरौँ। त्यो हेरिसकेपछि हामीलाई आइडिया हुन्छ कि यो भ्यालु जुन मैले यहाँ 345 लेखेको छु त्यो मेरो ए भन्ने कन्स्ट्यान्टमा आयो कि नै। मैले यहाँ अहिले 345 लेखेँ, गेट सम भन्ने अनक्लिक यो बटन छ नि जुन सम लेखेको बटन, त्यहाँ मैले क्लिक गर्न साथ यसले गेट सम भन्ने फङ्सन कल गर्छ। त्यो गेट सम भन्ने फङ्सनले सबभन्दा पहिला के गर्छ त भन्दा document dot get element by ID num1 ID भएको एलिमेन्टको भ्यालु भनेको अहिलेको केसमा 345, यो 345 ए भन्ने कन्सटेन्टमा गएर एजाइन गरिदिन्छ र त्यसैलाई प्रिन्ट गर्दाखेरि के आउँछ त 345 जुन प्रिन्ट भयो। यो प्रिन्ट भएको कारण चाहिँ मैले अलर्ट ए गरेको हो, जुन अलर्ट एमा ए भनेको कन्सट्यान्ट हो जसले कसको भ्यालु प्राप्त गरेको छ त num1 भन्ने आइडीले रिफरेन्स गरेको एलिमेन्टको भ्यालु। अब यही तरिकाले मैले अर्को के पनि गर्न सकेँ, यस्तै सेम तरिकाले मैले अब अर्को भेरिएबल पनि मैले अर्को कन्सट्यान्ट पनि मैले डिक्लेयर गरौँ, एजाइन गरौँ, जसले कसको भ्यालु प्राप्त गर्छ त भन्दा num2 भन्ने भ्यालु प्राप्त गर्छ। र यसरी नै हामीले फेरि यसलाई अलर्ट बी गर्ने भने हामीले थाहा पाउन सकिन्छ कि अलर्ट बीमा पनि यो बी भन्ने कन्सट्यान्टमा पनि यो भ्यालु आएर बस्छ भन्ने कुरा हामीले थाहा पाउन सकिन्छ। र अब यसलाई हामीले के गर्नुपर्ने हुन्छ त सम गर्नुपर्ने हुन्छ। हाम्रो उद्देश्य भनेको त यहाँ तलपट्टि प्याराग्राफ छ, त्यहाँ सम गर्नुपर्ने हो। ल मानौँ सम गर्नको लागि हामीले पहिला पनि गरिरहेको sum is equal to A plus B गरेर र यो सम भयो कि भएन भनेर मैले चेकै गर्नको लागि फेरि के गर्छु, अलर्ट सम भन्ने एउटा भेरिएबललाई सम भन्ने जुन भेरिएबल डिक्लेयर भएर त्यसले ए प्लस बी गरेको छ नि, त्यो ए प्लस बी को जोड चाहिँ सममा आएर बसेको हुन्छ यो नम्बरबाट। त्यही समलाई मैले के गरिदिएको छु, अलर्ट गरिदिएको छु। एकचोटि यति ट्राई गरौँ, त्यसपछि हामीले फेरि प्याराग्राफमा त्यसलाई चाहिँ स्टोर गरौँ। यहाँ मैले भ्यालु दिएँ 24 67 भनेर मैले दिएर सम गर्ने बेलामा यसले के गरिदियो, मैले दिएको नम्बर 24 र 67 थियो, तर यसले के गरिदियो त 2467। अर्थात् मैले यहाँ के बुझ्न पर्ने हुन्छ भन्दा यो जुन 24 र 67 छ नि, मैले यहाँबाट नम्बरको रूपमा दिए पनि जाभास्क्रिप्टले त्यसलाई के को रूपमा एक्सेप्ट गरेको रहेछ त स्ट्रिङको रूपमा एक्सेप्ट गरेको रहेछ। त्यस कारणले गर्दा मैले यो जोड्नभन्दा अगाडि नै मैले के गरिदिनुपर्छ त यिनीहरूलाई नम्बरमा कन्भर्ट गरिदिनुपर्छ। भनेको number A plus number B गरे भने मात्र अब यसले चाहिँ मैले खोजे जस्तो रिजल्ट दिन्छ। हेर्नु है, 24 67 को जोड गर्दा बल्ल 91, बल्ल 91 किन आयो भन्दा यो 91 कसरी प्राप्त भयो भन्दा यो ए भन्ने भेरिएबललाई ए भन्ने कन्सट्यान्टमा जुन स्ट्रिङको रूपमा स्टोर भएको थियो सुरुमा यहाँसम्म आइपुग्दा 24, त्यो 24 अब के हुन पुग्यो, यसबाट नम्बर हुन पुग्यो। त्यही नम्बरलाई हामीले जोडेपछि बल्ल यसको सम आयो। अब अझै एक स्टेप हामीले यसमा के गर्नु बाँकी छ भन्दा यो समलाई हामीले के गरिदिन छ त, यो प्याराग्राफ भन्ने आउटपुट छ नि, यहाँ प्याराग्राफ भन्ने आउटपुट आइडी भएको एलिमेन्ट छ हो, त्यहाँ गएर स्टोर गरिदिन छ है त। अब document dot get element by ID, ID अनुसार चाहिँ हाम्रो आउटपुट के हो त, हाम्रो आइडी आउटपुट हो। यसको इनर एचटिएमएलमा गएर जब मैले सम is गरेर कन्क्यानिकेट गर्ने, सम is some, किनकि सम is भनेर एउटा म्यासेज दिन खोजेको हो, त्यसपछि यो सम भन्ने चाहिँ यो भेरिएबल हो, त्यस कारणले गर्दा यसलाई मैले यसरी राखेँ। अब जब मैले रिलोड गर्छु 24 67 भन्ने 24 र 67 भन्ने जुन दुईटा भ्यालु मैले इन्टर गरेको छु त्यसको सम is 19 रहेछ भन्ने कुरा यसले यहाँ यो प्याराग्राफ भन्ने एलिमेन्टभित्र इनर एउटा एचटिएमएलमा लगेर यो लाइन 69 नम्बर अफ कोडले चाहिँ यहाँ गएर स्टोर गरिदियो। यसैको साथै हामीले अर्को के पनि गर्न सकिन्छ भन्दा यो सम भन्ने भेरिएबललाई इन्ट्रोड्युस नगरिकन हामीले डाइरेक्टली पनि के गर्न सकिन्छ त, यो प्लस गरिन्छ नि, यो प्लस भित्रै हामीले एउटा ब्राकेट फेरि खोलेर के पनि गर्न सकिन्छ त, जुन number A plus number B गरिएको थियो त्यसलाई त्यहाँ नगरेर डाइरेक्ट हामीले के पनि गर्न सकिन्छ त, हो यहीँ आएर बी। पहिला यो ब्राकेटभित्रको दुईटा अपरेसन चल्छ, ए र बीलाई नम्बरमा कन्भर्ट गरिदिन्छ, त्यो दुईटालाई जोड्छ र कोसँग कन्क्याटिनेट गरिदिन्छ, सम is भन्नेसँग चाहिँ कन्क्याटिनेट गरिदिन्छ। यसलाई मैले सेभ गरेँ, रिलोड गरेँ, फेरि यहाँ चाहिँ 24 भन्ने दिएँ, यहाँ आएर 67 भन्ने दिएँ, सम is 70 91, अलिकति फरक दिएर हेरौँ, 56 78, सम is 134। यसरी मैले इनपुट फिल्डमा दिएको भ्यालुबाट मैले इभेन्ट ह्यान्डलिङ गरेर के गरेँ त, त्यहाँनिर मैले त्यो दुईटाको सम प्रिन्ट गरेँ। अब यसरी नै मैले अब मल्टिपल बटन पनि त बनाउन सक्छु नि, यहाँ एउटा मात्र सम मात्र होइन, फर इक्जाम्पल यसको चाहिँ मलाई डिभिजन चाहिएला अथवा मल्टिप्लिकेसन टाइप चाहिएला। अब मैले यसलाई के गर्नुपर्ने हुन्छ त भन्दा प्रत्येक फङ्सनले कल गर्दा प्रत्येक फङ्सन यहाँ अभाइलेबल पनि हुनु पर्यो। जस्तो फर इक्जाम्पल सम बनाएपछि अब मैले के बनाउनु पर्यो, यहाँ डिफ भन्ने बनाउनु पर्यो। यसले पनि काम गर्ने त्यही हो, सबै काम त्यही गर्ने हो, तर यहाँ मात्र के गरिदिन्छ त माइनस गरिदिन्छ। नम्बर ए प्लस बीको ठाउँमा ए माइनस बी गरिदिन्छ। अनि यहाँ चाहिँ म्यासेज पनि त त्यही अनुसारले फाल्नु पर्यो नि त होइन। डिफरेन्स is भन्नु पर्यो, मल्टिप्लिकेसन is भन्नु पर्यो, डिभिजन is भन्नु पर्यो। त्यसरी नै अर्को मेरो गेट सम जस्तै मेरो के छ त प्रोड भन्ने छ, यहाँ पनि प्रोडक्ट is भन्ने छ। यहाँ चाहिँ number A into number B गर्नु पर्यो। त्यसपछि अन्तिम आउँछ गेट डिभ डिभिजन is, अनि यहाँ प्लसको ठाउँमा फेरि डिभिजन। यसरी गरे, यसरी मैले के गरेँ त कुनै पनि युजरले दिएको दुईटा नम्बरलाई अब मैले के के गर्न पाएँ भन्दा एउटा सम गर्न पाएँ, अर्को डिभिजन गर्न पाएँ, प्रोडक्ट गर्न पाएँ, अनि डिफ्रेन्सेस पनि गर्न पाएँ। अब यो बटन क्लिक गऱ्यो भने यसले सम is 90 भन्छ, यो बटन क्लिक गऱ्यो भने डिफरेन्स is 22 भनिदिन्छ, यो बटन क्लिक गऱ्यो भने मल्टिप्लिकेसन गरिदिन्छ भने यो बटन थिच्यो भने डिभिजन is 1.64 भनेर यसरी फ्लोट नम्बर सिस्टममा दियो। यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला र यस्तै भिडियो आगामी दिनमा पनि हेर्न चाहनुहुन्छ भने कृपया यो मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Thank you very much.